नमस्कार, मेखराम सुनार अनलाइन टिभी हेरेर बस्नुभएका सबै दर्शक अनि श्रोतालाई म मेखराम सुनारको हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अहिले धेरैजनाको ध्यान युट्युब व्यवसाय यानि कि सफल युट्युबर बन्नेतर्फ केन्द्रित छ र यसबाट म पनि अछुतो हुन सकिनँ। मित्रहरू, आज खास गरी र यो अहिले हजुरहरूमाझ युट्युबको विषयलाई लिएर प्रस्तुत भएको छु। युट्युब एउटा त्यस्तो प्लेटफर्म हो जहाँ हामी मेहनत र परिश्रम गर्यौँ भने, आफ्नो कला क्षमता देखायौँ भने र हाम्रा भिडियोहरू पैसा तान्न सक्ने बनायौँ भने, अर्थात् सबैको दिल छुने उच्च क्वालिटीको बनायौँ भने हामी महिनामा लाखौँ कमाउन सक्छौँ। तर यसको लागि युट्युबका पोलिसिजहरू अथवा नीति नियमहरू गुगल तथा यसको गुगलको विज्ञापन एजेन्सी गुगल एडसेन्सका नीति नियमहरू अनि पोलिसीहरूको परिधिभित्र रहेर काम गर्यौँ भने अवश्य सफल हुन्छौँ। युट्युबले विशेष गरी हरेक वर्ष अङ्ग्रेजी वर्षमा केही नीति नियमहरू फेरबदल गर्ने गर्छ र 2019 मा पनि युट्युबले केही नीति नियमहरू सम्प्रेषण गरेको छ र यसको बारेमा केही कुराकानी सँगै तपाईको च्यानल मोनिटाइज भएको छैन भने के कारणले मोनिटाइज भएको छैन यो विषयमा पनि आज मैले केही कुरा राख्नेछु। सँगसँगै यहाँलाई मैले देखाउने पनि छु पर्दामा र यहाँले युट्युब सक्सेस युट्युबर बन्नको लागि, यहाँले आफ्नो भ्युज बढाउनको लागि, यहाँले आफ्नो सब्सक्राइबर बढाउनको लागि, मेहनत गरे अनुसार यहाँले फल पाउनको लागि के के गर्नुपर्छ युट्युबमा, त्यो विषयलाई पनि म यहाँहरूको माझमा पर्दासँगै मेरो आवाजबाट छर्लङ्ग उतार्ने कोसिस गर्छु। र यति बेला म ढिला गर्दिनँ। अब म केही 2019 मा युट्युबले के कस्तो पोलिसीहरू नीतिहरू लिएको छ त्यसको विषयमा म जानकारी गराउन चाहन्छु। यहाँहरूले ध्यान केन्द्रित गर्नुहोस् है त मित्रहरू। विशेष गरी यो अहिले युट्युबले युट्युब पार्टनर प्रोग्राम नयाँ रुल, न्यू रुल्स भनिएको छ 2019, 4000 सब्सक्राइबर्स अनि 10,000 घन्टा वाच टाइम भनेर यहाँ तपाईहरुले पनि देख्न सक्नुहुन्छ। 2019 यो तपाईको फेब्रुअरी 22 2018 मा यो नोटिस जारी गरिएको छ र यो नोटिसमा भनिएको छ कि अब 4000 सब्सक्राइबर हुनुपर्छ र 10,000 घन्टा वाच टाइम हुनुपर्छ भनिएको छ। यसको साथसाथै 1000 भन्दा कम सब्सक्राइबरहरू अथवा सदस्य, सब्सक्राइबर भनेको हजुरको च्यानलको सदस्य भनेर बुझ्नुहोस्। 1000 भन्दा तलका सब्सक्राइबरहरूलाई अब डिमोनिटाइजेसनको लिस्टमा अथवा पैसा नआउने च्यानलको लिस्टमा युट्युब पार्टनर प्रोग्रामले राख्ने नीति लिएको छ। यो होइन कि श्रोताहरू यो नै लागू गर्छ भन्ने होइन। 2018, 17, 16, 15 कै रुललाई अहिलेसम्म पनि फलोअप गर्दै आएको छ युट्युबले। यसका केही बेसिक क्राइटेरियाहरू छन्। साथीहरू युट्युबतर्फ आकर्षित हुन चाहनुहुन्छ, युट्युब खोल्न चाहनुहुन्छ, यहाँहरू एउटा सफल युट्युब व्यवसाय बन्न चाहनुहुन्छ भने यहाँले यो कुरा ध्यान दिएर सुन्नुहोस् कि एउटा युट्युबर बन्नको लागि, सफल युट्युब व्यवसाय बन्नको लागि हामीले के गर्ने त? म तपाईलाई स्टेप बाई स्टेप भन्नेछु। आज म च्यानल खोल्न त सिकाउँदिनँ, किनकि च्यानल खोल्नको लागि धेरै साथीहरू, धेरै मित्रहरूले यस्ता भिडियोहरू सम्प्रेषण गरिसक्नु भएको छ हाम्रै नेपालमा पनि। र एउटा कुरा म भनिहाल्न मन लाग्यो, नेपालमा युट्युबलाई अथोरिटी दिइएको छैन। हामीले गुगल अथवा युट्युबमा सेटिङ गर्ने बेलामा अथवा गुगल एडसेन्समा सेटिङ गर्ने बेलामा त्यहाँ नेपालको ठाउँमा एक दुई ठाउँ हामी इन्डिया राखेर हामीले त्यो च्यानललाई योग्य बनाउनु पर्ने हुन्छ, अथवा पाकिस्तान अथवा नजिकैको कुनै कन्ट्रीलाई हामीले त्यहाँ इनपुट गरेर आफ्नो च्यानललाई योग्य बनाउनु पर्ने हुन्छ, किनकि नेपालमा अथोरिटी छैन। यो कुरा यहाँलाई जानकारी होस्। अब म युट्युबको केही बेसिक रुल्सहरूको बारेमा म भन्न गइरहेको छु र विशेष गरी 2019 मा अलिकति कडाइको साथ युट्युब प्रस्तुत भएको छ। यो कुरा यहाँलाई जानकारी होस्, किनभने युट्युब कस्तो भयो भने युट्युब एउटा भिडियो अपलोड गर्ने मात्रै नभएर युट्युबबाट विकृति ल्याउने खालको पनि केही परिवेशहरू पछिल्लो समय देखा पर्न थाले। जस्तै युट्युबमा तपाईको विभिन्न अश्लीलता झल्कने खालका भिडियोहरू अपलोड गर्ने, त्यहाँ राख्ने, अनि त्यस्तै गरी फ्याक च्यानलहरू, जो झुट्ठा मुठ्ठा च्यानलहरू विभिन्न आश्वासन बाँड्दै सबैको मन जित्दै पैसा कुम्लाउने अनि ती च्यानलहरू मोनिटाइजेसन नभएका र बाहिर देखावटी रूपमा झुटमुटमा सञ्चालन गरेका त्यस्ता च्यानलहरूको कारणले गर्दाखेरि युट्युबले अहिले सीमा अवलोकन अथवा युट्युब पार्टनर प्रोग्राम ओभरभ्यू, यो ओभरभ्यू गरिरहेको छ अहिले। अनि एप्लिकेसन चेकलिस्ट र यो फेक च्यानलको विषयमा विशेष गरी यो निवेदन अनि चेकलिस्ट र फेक च्यानलको बारेमा युट्युबले सीमा अवलोकन गरिरहेको छ। यो कुरा जुन मार्च 8 तारिक 2019 मा यो अपडेट गरिएको छ, यो यहाँलाई जानकारी होस्। 2019 देखि युट्युब अलिकति कडाइको रूपमा प्रस्तुत भएको छ र अहिले च्यानल क्रिएट गर्न पनि त्यति सजिलोसँग युट्युबले दिएको छैन। यो कुरा यहाँलाई जानकारी होस्। अब म बेसिक रुल्सहरूको बारेमा यहाँलाई म केही बताउँछु। युट्युब तपाईँ एउटा सक्सेस युट्युबर बन्न चाहनुहुन्छ भने सबैभन्दा पहिले त तपाईँले एकदमै राम्रो सिर्जना, सबैको मन छुने सिर्जना, सबैको दिल छुने सिर्जना तपाईँले क्रिएट गर्नुहोस् अनि त्यसको भिडियो बनाउनुहोस्, भिडियो निर्माण गर्नुहोस् र अपलोड गर्नुहोस्, ताकि कसैको कपिराइट नगर्नुहोस् अथवा यानि कि कपी नगर्नुहोस्। तपाईँ कसैको म्युजिक हुन्छ, कसैको फुटेज हुन्छ, त्यस्ता चिजहरू कपी नगर्नुहोस्। त्यस्ता चिजहरू कपी गर्नुहुन्छ अथवा यताको भिडियो उता पार्नुहुन्छ, उताको भिडियो यता पार्नुहुन्छ भने युट्युबले तपाईँको च्यानललाई जहिले पनि ओभरभ्यूमा राखेको हुन्छ, सीमा अवलोकन, गहिरो अध्ययनमा राखेको हुन्छ। यो युट्युबर हो कि होइन, अनि यो युट्युब बन्ने खालको मान्छे अथवा युट्युबर बन्ने खालको मान्छे हो कि होइन, यी कुराहरू तपाईँको सम्पूर्ण डिटेल, तपाईँको सम्पूर्ण क्रियाकलापहरू उसले वाच गरिरहेको हुन्छ। यो कुरा यहाँलाई जानकारी होस्। र अब मैले एउटा कुरा भन्नुपर्छ, तपाईँ यदि सक्सेस युट्युबर बन्न चाहनुहुन्छ भने तपाईँले सम्पूर्ण डिटेलहरू, आफ्नो डिटेलहरू सरप्रष्ट स्पष्टसँग राख्नुहोस्। जस्तै तपाईँ युट्युब च्यानल बनाउनुभन्दा पहिले तपाईँले गुगल एकाउन्ट बनाउनुहुन्छ, तपाईँको गुगल एकाउन्टमा पनि तपाईँले आफ्नो सम्पूर्ण डिटेलहरू फ्याक तरिकाले नभर्नुहोस्, त्यहाँ इनपुट नगर्नुहोस्। तपाईँले सक्नुहुन्छ भने आफ्नो रियल एकाउन्ट अर्थात् इमेज फोटोसहित तपाईँ प्रस्तुत गर्नुहोस्। जस्तै मैले एउटा गुगल एकाउन्टमा यहाँ देखाउँछु हजुरलाई। मैले गुगल एकाउन्ट मैले यहाँ गुगल लगइन म तपाईँलाई देखाउँछु मेरो। अनि यहाँ मैले सबै चिजहरू आफ्नो डिटेल सम्पूर्ण विवरणहरू म एकदम स्वच्छ स्फूर्त ढङ्गले नलुकाइकन मैले राखेको। जस्तै welcome Lekharam Sunar online TV भनिएको छ, यहाँनिर मेरो इमेज देख्न सक्नुहुन्छ। यो फोटो मैले फोटो राखेको छु। सम्पूर्ण कुराहरू मैले यहाँ data and personal information यी सबै कुराहरू मैले इनपुट गरेको छु यहाँ, ताकि मैले भोलि गुगलसँग म परिवार बन्न सकूँ अथवा युट्युबसँग असल परिवार बन्न सकूँ, उनीहरूसँग म एकदमै नजिक हुन सकूँ, यो मेरो लक्ष्य छ। यही अनुरूप मैले हरेक डिटेलहरू आफ्नो इनपुट, हरेक मेरो पर्सनल इन्फर्मेसनहरू मैले सच्चा राख्ने गरेको छु र तपाईँले पनि यसो गर्दा राम्रो हुन्छ। अब म युट्युबको भ्युज अनि सब्सक्राइबर्स कसरी बढाउने र कसरी तपाईँको भिडियोलाई ट्रेन्डिङमा ल्याउने भन्नेतिर म जान चाहन्छु। मैले यो युट्युब च्यानल खोलेको त्यति धेरै भएको छैन, भर्खरै मात्र हो। तर मैले युट्युबको बारेमा रिसर्च गर्न लागेको करिब करिब 3-4 महिना भयो।
र यो 3-4 महिनाको अवधिमा मैले के सिकेँ युट्युबको रिसर्चबाट अनि के म हजुरहरूलाई दिन सक्छु भन्ने कुरा नै आजको मुख्य यो भिडियोमा प्रस्तुत गर्नेछु। अब तपाईँ एउटा युट्युबर बन्नुहुन्छ, युट्युब तपाईँ च्यानल क्रिएट गर्नुहुन्छ। च्यानल क्रिएट गर्नु त तपाईँ जानिसक्नु भएको छ। धेरै साथीहरूले तपाईँलाई च्यानल कसरी निर्माण गर्ने भन्ने विषयमा तपाईँलाई जानकारी पनि गराइसक्नु भएको छ। एकैछिन म अब युट्युबको बारेमा भिडियो कसरी ट्रेन्डिङमा ल्याउने, आफ्नो भिडियोलाई कसरी तपाईँले भ्युज बढाउने, आफ्नो च्यानलको ग्रो कसरी गर्ने, ग्रोथ कसरी गर्ने, वृद्धि कसरी गर्ने अनि मोनिटाइजेसन तपाईँ कसरी गर्ने, यो विषयमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। साथीहरू ध्यान दिएर सुन्नुहोस्। अब म मेरो च्यानल ओपन गर्दैछु। अलिकति थोरै नेट स्लो छ, मेरो च्यानल म ओपन गर्छु, गर्दै हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ युट्युबको प्रोफाइल खुलेको छ र यहाँ साइडमा मेरो लोगो सहितको फोटो सहितको एउटा च्यानल छ, मेखराम सुनार अनलाइन टिभी भनेर। अब म माई च्यानलमा गएँ। माई च्यानलभित्र प्रवेश गरिसकेपछि मैले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ज्ञान मनोरञ्जन र सत्य तथ्य खबरको संवाहक भनिएको छ। र मैले यो च्यानल क्रिएट गरेको धेरै भएको छैन, करिब करिब 1-2 महिना भयो र मैले खासै त्यस्तो केही चिज पनि हालेको छैन। एक दुईवटा म म्युजिक क्षेत्रको मान्छे भएको हिसाबले मैले एक दुईवटा पहिले अलि विगतमा धेरै वर्ष पहिले गाएका लोकदोहोरी गीतहरू मात्रै मैले एक दुईवटा गीतहरू मात्रै हालेको छु। त्यो पनि अरू साथीहरूको च्यानलमा हालिसक्नु भएको थियो र मैले उहाँहरूसँग सल्लाह गरेर म एक दुईवटा भिडियोहरू हाल्छु भनेर मैले हालेको छु। र सकभर हजुरले अरूको च्यानलमा हालिएको भिडियो कन्टेन्टहरू तपाईँ आफ्नो च्यानलमा नहाल्नुहोस्। तपाईँ दुःख गर्नुहुन्छ भने आफै दुःख गर्नुहोस्, आफै मेहनत गर्नुहोस्। मेहनत गरेपछि तपाईँलाई युट्युबले पनि राम्रोसँग मूल्याङ्कन गर्छ, यो मान्छे मेहनती छ, यो मान्छे एकदमै फेयर छ, यसको चाहिँ च्यानल हामीले ग्रो गरिदिनुपर्छ भनेर युट्युबको टिमले तपाईँलाई राम्रो नजरले तपाईँको च्यानललाई वृद्धि गराउनमा पहल गरिदिन्छ अनि तपाईँका भिडियोहरूलाई पनि उसले राम्रोसँग ट्रेन्डिङमा ल्याउन सहयोग गराइदिन्छ। यो कुरा म जानकारी गराउन चाहेँ। अब म तपाईँलाई केही डिटेल भन्न चाहन्छु। तपाईँ च्यानल खोलिसक्नु भएको छ, यहाँ कस्टमाइज च्यानल भन्ने छ। यो कस्टमाइज च्यानल भनेको यसबाट तपाईँले विशेष गरी यो मैले जुन पर्दा राखेको छु यो पर्दाहरू तपाईँले अब चेन्ज गर्न सक्नुहुन्छ, डाइरेक्टली पनि चेन्ज गर्न सक्नुहुन्छ र यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ कस्टमाइज च्यानलमा गइसकेपछि तपाईँले विविध कुराहरू पाउनुहुन्छ, अरू फिचर्सका कुराहरू पनि पाउनुहुन्छ। यसको विषयमा म धेरै भन्दा धेरै अर्को एपिसोड अथवा अर्को भिडियोमा म जानकारी गराउनेछु। अहिलेको लागि म यति भन्न चाहन्छु। अब म क्रिएटर स्टुडियो, जो मेरो युट्युबको क्रिएटर स्टुडियो यहाँनिर देखाइएको छ, यो क्रिएटर स्टुडियोभित्र म प्रवेश गर्छु। लोडिङ भइरहेको छ साथीहरू, अलिकति धेरैभन्दा धेरै नेट अलिकति स्लो छ, त्यस कारणले गर्दाखेरि लोडिङ भइरहेको छ। अब मैले यसमा तपाईँलाई विशेष कुराकानी गर्दैछु, हाम्रो च्यानल मोनिटाइजेसन किन हुँदैन त र मोनिटाइजेसन अथवा पैसा आउने गराउनका लागि के गर्नुपर्छ, यो विषयमा म एकदम विशेष कुराकानी गर्न गइरहेको छु। हजुरले ध्यान दिएर हेर्नुहोस् अनि ध्यान दिएर सुन्नुहोस्। विशेष गरी च्यानल खोल्नलाई ठुलो कुरा होइन, च्यानल त तपाईँहरू जसले पनि खोल्न सक्छ अहिले, तर च्यानल चलाउनु र च्यानललाई ग्रो गर्नु अथवा च्यानललाई सेटिङ मिलाउनु, च्यानललाई पैसा आउने बनाउनु अथवा च्यानलबाट मनज्ञ आम्दानी गर्नु, यो ठुलो कुरा हो। तपाईँ यसमा ध्यान दिनुहोस्। अब मैले यहाँ एक दुईवटा पहिले कन्टेन्टहरू हालेको थिएँ एउटा गीतमा, अरू कसैको गीतहरूमा कपी गरेर, पछि त्यो कपिराइटको यहाँ सी भनेर यसरी गोलो लगाइदिइसकेपछि मैले यस्ता चिजहरू पनि गर्न हुँदैन भनेर म आफै पनि खास त्यति फरक त पार्ने थिएन, मैले त्यो डिलिट गरेर फालेँ। मैले अहिले नितान्त मेरो गीतहरू मात्रै हालेको छु र मैले अब जति पनि कन्टेन्टहरू यहाँ मैले तपाईँ कहाँ ल्याउँछु ती सबै मेरो सिर्जनाहरू हुनेछन्। मैले कसैको कपी अथवा कसैको कुनै पनि कन्टेन्टलाई मैले लिने छैन। यो मैले तपाईहरुलाई जानकारी गराउन चाहेँ र हजुरहरूले पनि त्यसै गर्नुहोला तपाईहरुको च्यानल ग्रो गर्नको लागि अथवा तपाईहरुको च्यानललाई पैसा आउने बाटो खुल्ला गर्नको लागि। अब मैले भन्नुपर्छ, विशेष गरी बेसिक कुरा भन्नुपर्छ। अब तपाईहरु यस क्रिएटर स्टुडियोभित्र प्रवेश गरिसकेपछि तपाईहरु अलिकति स्क्रोल डाउन गर्नुहोस्, यो स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि यहाँनिर तपाईको च्यानल भन्ने आउँछ र यो च्यानल भन्नेमा आइसकेपछि हजुरले यो ओपन हुँदैछ। च्यानल भन्नेमा आइसकेपछि यहाँनिर विशेष गरी यहाँ हेर्नुहोस् है, तपाईहरुको च्यानल तपाईहरुको पैसा आउने भएको छ कि छैन, बाटो खुल्ला छ कि छैन, तपाई त्यत्तिकै भिडियो हालिराख्नु भएको छ कि दुःख गरिराख्नु भएको छ कि तपाईले त्यत्तिकै तपाई भिडियो हालेर तपाईको भिडियो कसैले नहेर्ने अथवा हेरे पनि तपाईले पैसा नआउने, तपाईको भ्युजहरू नबढ्ने पो भएको छ कि, यो बुझ्नलाई विशेष गरी यहाँनिर तपाईले हेर्नुहोस्, स्ट्याटस एन्ड फिचर्स भन्ने हुन्छ। यहाँनिर तपाईले पार्टनर भेरिफाइड भन्ने हुन्छ र धेरै साथीहरू झुक्किनुहुन्छ, पार्टनर भनेको अर्कै साथीसँग पो हो कि भन्नुहुन्छ, तर यो पार्टनर भनेको युट्युबसँग, जो युट्युब छ सञ्चालक गर्ने गुगलको जो युट्युब हो, गुगलको युट्युबसँग तपाई पार्टनर हुनुभएको हो। जस्तै म पनि यहाँ गुगलको युट्युबसँग पार्टनर भएको छु र यहाँ टिक लागेको छ। पार्टनर भेरिफाइडमा तपाई जानुहोस् है, पार्टनर भेरिफाइड गर्नुपर्छ। यसको बारेमा सेटिङ यदि तपाईहरुलाई जानकारी कुनै भिडियोहरू तपाईहरुले हेर्नुभएको जानकारी छ भने ठिकै छ, छैन भने म कसरी पार्टनर भेरिफाइड गर्ने भनेर बेसिक तपाईहरुलाई युट्युब च्यानल खोल्ने रुल पनि म तपाईलाई सजिलैसँग सिकाइदिउँला र सेटिङ गर्ने रुलहरू पनि नियमहरू पनि सिकाइदिउँला, जसको लागि तपाई मेरो यो च्यानलको सब्सक्राइबर बन्नुहोस् अनि यो भिडियोलाई बढीभन्दा बढी लाइक अनि सेयर गर्नुहोला र यो भिडियोलाई सब्सक्राइब पनि गर्नुहोला, किनकि तपाई सब्सक्राइबर बन्नुभयो भने मैले ल्याएका नयाँ चिजहरू सबैभन्दा पहिले तपाई कहाँ जान्छ, अटोमेटिक तपाई खोज्न पर्दैन के चिज नयाँ आयो, के चिज मेखाराम सुनार अनलाइन टिभीले ल्यायो त भन्ने कुरा तपाई खोज्नु पर्दैन। तपाईको मोबाइलमा होस्, ल्यापटपमा होस् अथवा अन्य इलेक्ट्रोनिक साधनमा होस्, तपाईको सुरुमै आउँछ। मैले जुन कुरा नयाँ ल्याउँछु तपाई जसको लागि सब्सक्राइबर बन्नुहोस्। यो कुरा म तपाईलाई आग्रह गर्न चाहन्छु र अनुरोध गर्न पनि चाहन्छु। अब यति भइसकेपछि यहाँ पार्टनर भेरिफाइड हुनुपर्छ, भेरिफाईको अप्सन आउँछ, त्यसबाट सेटिङ यहाँहरूले धेरैले जान्नुभएको छ, नजानेको भएपछि कमेन्ट गर्नुहोला। कमेन्ट गरिसकेपछि म फेरि भिडियो बनाएर यहाँहरूलाई प्रस्तुत गरिदिउँला। अब हाम्रो च्यानल खोल्छौँ हामी। च्यानल खोलिसकेपछि विशेष गरी मोनिटाइजेसनको कुराहरू आउँछ। अब मोनिटाइजेसन भनेकै पैसा आउने हो। जस्तै लाइभ स्ट्रिम भनिएको छ, यहाँ कोही तपाईहरू युट्युबलाई लाइभ गराउन चाहनुहुन्छ भने पनि अब त मेरो त यहाँ युट्युबको लाइभको लागि पनि यहाँ हरियो साइन लागेको छ र हरियो साइन भनेको बाटो खुल्ला है। तपाईहरुले यो बुझ्नुहोस् कि बाटो खुल्ला हो, त्यो गर्न सक्छस् है भनेको हो र यसबाट तेरो लागि राम्रो हुन्छ भनेर युट्युबले हामीलाई छोडिदिएको, बाटो दिएको हो। र यहाँनिर मेरो रातो लागेको छ मोनिटाइजेसनमा, not enabled भनेको छ अथवा असक्षम भनेको छ। असक्षम भन्नुको अर्थ यो रातो लाग्नुको अर्थ अझै मेरो मोनिटाइज भएको छैन। तर किन भएको छैन भनेर म भन्छु तपाईहरुलाई, ध्यान दिएर सुन्नुहोस्। मोनिटाइजेसन किन भएको छैन त भनेपछि मेरो अझै वाच टाइम पनि पुगेको छैन, 4000 घन्टा भर्खर खोलेको नयाँ च्यानल हो र सब्सक्राइबर पनि मेरो पुगेको छैन। युट्युबको जुन सीमा छ, क्याटेगोरी छ, जति सब्सक्राइबर हुनुपर्छ त्यो सब्सक्राइबर पनि पुगेको छैन र मैले जति पनि वाच टाइम अथवा भ्युजहरू पुर्याउनु पर्ने हो त्यो पनि पुर्याएको छैन, जसको कारण मेरो यहाँ रातो लागेको छ। यहाँ सुरुमा तपाईको अयोग्य इलिजिबल भन्ने एउटा ओड आउँछ, त्यो ओड हटाउनको लागि तपाई सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि म आगामी क्लासमा तपाईहरुले चाहनुभयो भने म प्रस्तुत गर्नेछु अथवा अर्को भिडियोमा यहाँहरूलाई म बेसिक रुलहरू देखाउनेछु। यहाँहरूले राम्रोसँग हेरेर मलाई कमेन्ट गर्नुहोला। म यसलाई देखाउन चाहन्छु। अब यहाँ खुलिरहेको छ, अलिकति स्लो भएको छ। अब म राम्रोसँग हेर्नुहोस्। विशेष गरी मोनिटाइजेसनको लागि के के बाटोहरू खुल्ला हुनुपर्छ, पैसा आउने तपाईँको च्यानल पैसा आउने बनाउनको लागि के के बाटोहरू खुल्ला हुनुपर्छ त म यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो पहिले तपाईँहरूको रातो लागेको हुन्छ, जसरी यहाँ रातो छ यसरी 4 नम्बर यसरी रातो छ, 1 नम्बर भनेर हुन्छ। यो सेटिङ मिलाइसकेपछि तपाईँको अटोमेटिकली बाटो खुल्ला हुन्छ। यो मैले सेटिङ मिलाएको हो र यो सेटिङ कसरी गर्ने भन्ने विषयमा यहाँहरूले बुझ्न चाहनुभयो भने कमेन्ट गर्नुहोला, म भिडियो बनाएर यहाँहरूलाई अपलोड गरौँला। यहाँहरूको लागि म भिडियो बेसिक कुराहरू एकदम सजिलोसँग कसरी सेटिङ मिलाउने भनेर त्यो कुराहरू म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। साथसाथै यहाँहरूले मलाई डाइरेक्ट कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुनेछ अथवा मलाई यहाँहरूले इन्फर्मेसन पठाउनुहोला। म यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहेँ। अब यहाँ YouTube partner program terms accepted भनिएको छ। यो भनेको युट्युबले अब उसँग अथवा म मेरो च्यानल पार्टनर भयो अथवा म उसँग पार्टनर भएँ, ऊ र म साथी भएँ। त्यही भएर अब साथी भइसकेपछि उसले अब ल त गर खा, तैँले राम्रो राम्रो भिडियोहरू हाल, अपलोड गर, कसैको कपी नगर, एकदम राम्रा क्वालिटीका भिडियोहरू हाल, एकदम आकर्षक भिडियो हाल र तँ पनि कमा म पनि कमाउँछु, तर म साथी भएँ भने जस्तै कुरा हो। यो युट्युबले यहाँनिर टिक लगाइदिएको छ, हरियो टिक लगाइदिएको छ है। अब हेर्नुहोस्, एडसेन्स रिक्वेस्ट भनेको छ। यो भनेको तपाईँको गुगल एडसेन्स भनेको विज्ञापन कम्पनी हो। विशेष गरी तपाईँको युट्युबमा भिडियो बजाउनुहुन्छ, भिडियो अपलोड गर्नुहुन्छ, भिडियो हेर्छन् अरूले, तपाईँ भिडियो अपलोड गर्नुहुन्छ, तपाईँको युट्युबमा भिडियो अरूले हेर्छन् र त्यो हेर्दा हेर्दै तपाईँको भिडियो एकदम तपाईँको अलिकति ट्रेन्डिङमा पर्न लाग्यो, भ्युजहरू टन्नै भयो भने तपाईँको त्यो भिडियोमा अथवा युट्युबको जो सीमा हामीले राखे, मैले भनेको थिएँ 1000 सब्सक्राइबर अथवा 4000 घन्टा वाच टाइम, यी कुराहरू तपाईँ पार गरिसक्नुभयो भने गुगल एडसेन्सले तपाईँको भिडियोमा विज्ञापन प्रसारण गर्ने बाटो खोलिदिन्छ र जहाँ जहाँबाट तपाईँको विज्ञापनहरू आउँछ तपाईँको भिडियोमा, जस्तो पश्चिमा देशहरू जो डलरका देशहरू भनेर चिनिन्छ है, त्यस्तै गरी अरेबियन कन्ट्रीहरू, अरबका देशहरू अनि इन्डिया लगायत अब हाम्रो नेपाल, थुप्रै थुप्रै देशहरूबाट तपाईँको कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीले तपाईँको भिडियोमा विज्ञापन ब्रोडकास्ट गर्न सक्छ र सोही भिडियोमा विज्ञापन ब्रोडकास्ट गरे बापत अथवा प्रसारण गरे बापत तपाईँले पाउने रोयल्टी भनेकै तपाईँले युट्युबबाट जो कमाउने इन्कम हो। यो कुरा यसरी बुझ्नुहोस् र यो त्यसको लागि यो एडसेन्ससँग, गुगलको एडसेन्ससँग तपाईँले सम्झौता गर्नुपर्ने हुन्छ, यानि कि तपाईँले यो गुगलको एडसेन्स सेटिङ गर्नुपर्ने हुन्छ, यसलाई बाटो खुल्ला गरिदिनु पर्ने हुन्छ विज्ञापनको लागि। यहाँ मैले हरियो टिक लागेको छ, यहाँ मैले यो एडसेन्स रिक्वेस्ट सेटिङ गरिसकेको छु। अब नम्बर 3 मा मोनिटाइजेसन प्रिफरेन्स सेट भनेको छ। यहाँ तपाईँको अलिकति फर्मालिटीका कुराहरू जोडिन्छ। तपाईँहरू जसरी उतापट्टि गुगल एकाउन्टमा अथवा च्यानल अर्कै एकाउन्टबाट खोल्नुहुन्छ है, चलाउनुहुन्छ, च्यानल तपाईँको व्यक्तिगत नाममा त हुँदैन। जस्तै मैले पो व्यक्तिगत नाममा राखेको छु, कतिपय साथीहरूले फर्मको रूपमा व्यवसाय अथवा एउटा जोइन्ट कम्पनीको रूपमा अथवा पार्टनर कम्पनीको रूपमा यहाँहरूले युट्युब च्यानल क्रिएट गर्नुभएको हुन्छ। त्यसो भइसकेपछि एप्रुभल, पैसाको लागि एप्रुभल, जस्तो कि तपाईँको सम्पूर्ण डिटेलको लागि एप्रुभल गर्ने स्थायी ठेगाना अग्रम बग्रमका कुराहरू यो मोनिटाइजेसन प्रिफरेन्स सेटले तपाईँको जनाउँछ। यो पनि तपाईँले गर्न सक्नुहुन्छ। मैले यहाँनिर गरिसकेको छु। यहाँनिर पनि मेरो तीनवटा अप्सन अब मेरो खुल्ला भयो। अब मेरो लागि मोनिटाइजेसन हुने मेन बाटो भनेको अब मैले तीनवटा अप्सन त मैले पुरा गरिसकेँ, अब मैले गर्ने मेहनतमा निर्भर रहन्छ। मैले यहाँ भनिएको छ get reviewed after reaching 4000 watch hours in the previous 12 month and 1000 subscribers भनिएको छ। मैले एक वर्षभन्दा अगाडि 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर्स पुर्याउनु पर्ने हुन्छ। यसको लागि मैले मेहनत गर्नु पर्यो, राम्रो राम्रो भिडियो ल्याउनु पर्यो। यो होइन कि चोर बाटोहरू पनि छ। धेरै साथीहरूले चोर बाटो पनि प्रयोग गर्नुहुन्छ। चोर बाटो भनेको के हो भने तपाईहरुलाई मैले चोर यस्ता कुराहरू भन्नु हुँदैन। यो 1000 सब्सक्राइब होइन, 10,000 सब्सक्राइब पनि एक रातमा पनि पुर्याउन सकिन्छ, वाच टाइम पनि पुर्याउन सकिन्छ, 4000 होइन 10,000 पुर्याउन सकिन्छ। तर त्यस्ता चोर बाटोबाट तपाईहरु नजानुहोस्, किनकि तपाईहरु त्यसरी जानुभयो भने तपाईहरुको च्यानल रिस्कमा हुन्छ अनि तपाईहरुको च्यानल भोलि बिहान युट्युबले फालिदिन सक्छ, उडाइदिन सक्छ। यो कुरा तपाईलाई म जानकारी गराउन चाहन्छु। सकेसम्म मेहनत गर्नुहोस्। मेहनत बिना पैसा त कहाँ छ र, सजिलो त छैन। तर यो अलिकति यसमा अलिकति मेहनत गरियो, सुरुका दिनहरूमा अलिकति दुःख गरियो, सङ्घर्ष गरियो, मेहनत गरियो, परिश्रम गरियो भने पछि मोनिटाइजेसन भइसकेपछि तपाईको पैसा आउने बाटो राम्रोसँग खुल्ला हुन्छ र तपाईले मनज्ञ आम्दानी पनि गर्न सक्नुहुन्छ। यो कुरा म भन्न चाहन्छु यहाँलाई। विशेष गरी तपाईले राम्रा राम्रा भिडियोहरू बनाउनुहोस्, कसैको कपी नगर्नुहोस्, राम्रा भिडियोहरू अपलोड गर्नुहोस्। तपाईको भिडियो भ्युज बढेन भनेर तपाई हरेस नखानुहोस्। तपाई दिनको सक्नुहुन्छ दिनको एउटा भिडियो अपलोड गरिराख्नुहोस्। तपाई खाली हुनुहुन्छ भने दिनको एउटा भिडियो हालेको हाले गर्नुहोस्, राम्रा राम्रा भिडियोहरू बनाइराख्नुहोस्। कुनै न कुनै दिन तपाईको भिडियोले स्थान पाउँछ, कुनै न कुनै दिन तपाईको भिडियो ट्रेन्डिङमा पर्छ अनि तपाईको भाग्य खुल्छ। अब यति भनिसकेपछि म यस विषयमा धेरै बोल्न चाहन्न। अब मोनिटाइजेसन किन भएन भन्ने धेरै साथीहरूको गुनासो हुन्छ। म यस विषयमा थोरै कुराकानी राख्न चाहन्छु। मोनिटाइजेसन नहुनुको तीनवटा रिजनहरू छन्। एउटा रिजन भनेको युट्युबको तपाईले सेटिङ नै राम्रोसँग तपाईले मिलाउनु भएको छैन अनि तपाईको अरू सबै कन्टेन्टहरू हाल्नु भएको छ, तपाईको सब्सक्राइबर पनि पुगेको छ, वाच टाइम पनि पुगेको छ, या त तपाई युट्युबसँग जोडिनु भएको छैन। एउटा यो रिजन पनि हुनसक्छ। अर्को भनेको युट्युब जसले तपाईको युट्युब एकाउन्ट खोलिदियो अथवा तपाईले खोल्न आउँदैन युट्युब च्यानल, गुगल एकाउन्ट खोल्न आउँदैन भने जसले तपाईको गुगल एकाउन्ट अथवा युट्युब च्यानल खोलिदियो उसले कुनै हार्मफुल हानिकारक कन्टेन्टहरू युट्युबमा राखिदिएर डिलिट गरेको पनि हुनसक्छ। त्यति तत्कालै त्यो बेला तपाईलाई ध्यान नपुगेको पनि हुनसक्छ अनि युट्युबले तपाईको च्यानललाई चाहिँ त्यति बेलै चेक लिस्टमा राखेको पनि हुनसक्छ। दुईटा रिजन। तेस्रो रिजन भनेको तपाईको युट्युब च्यानल मोनिटाइजेसन नहुनुमा तपाईको सब्सक्राइबर पनि छ, भ्युज पनि छ, मोनिटाइजेसन नहुनु भएमा अर्को रिजन भनेको कहीँ न कहीँ तपाईको कपी कन्टेन्टहरू घुसेको हुनुपर्छ। यानि कि थोरै मात्रै कपी कन्टेन्टहरू घुसेर त त्यति धेरै कडाइ गर्ने थिएन पहिले, अहिले 2019 देखि अलिकति अझै कडाइ गर्दैछ युट्युबले। र कपी भन्ने चिज गर्दै नगर्नुहोस्, म्युजिक पनि कपी नगर्नुहोस्। तपाईँको च्यानल त तपाईँको हट्ने डर नै हुन्छ, उड्ने डर नै हुन्छ, यसबाहेक तपाईँले गरेको दुःख पनि खेर जान्छ। त्यसैले तपाईँले कपी भन्ने चिज कुनै पनि नगर्नुहोस्, बरु पैसा खर्च गर्नुहोस्, लगानी गर्नुहोस्, राम्रा राम्रा सिर्जनाहरू, राम्रा राम्रा प्रतिभाहरूलाई तपाईँले कलेक्सन गरेर भिडियो बनाएर त्यस्ता चिजहरू हाल्नुहोस्, ज्ञानवर्धक कुराहरू हाल्नुहोस्, समाजलाई सकारात्मक सन्देश दिने खालका कुराहरू हाल्नुहोस्। यसरी तपाईँको च्यानल पनि मोनिटाइजेसन हुन्छ र तपाईँको आफ्नो व्यक्तित्व पनि बढ्छ। अब यति भनिसकेपछि म थोरै अब यहाँहरूलाई मैले अगाडि भनेको थिएँ भिडियोलाई कसरी ट्रेन्डिङमा ल्याउने, कसरी हाइलाइटमा ल्याउने, कसरी भ्युज बढाउने भन्ने विषयमा म थोरै यहाँहरू माझमा प्रस्तुत गर्न चाहन्छु केही कुराहरू। म एउटा भिडियोलाई म यहाँ अपलोड गर्छु, सकेसम्म यहाँ मलाई इन्टरनेटले साथ दियो भने म ठिक छ, म एकचोटि म राम्रोसँग हेर्नुहोस् तपाईँहरूले। मैले एउटा भिडियो म अपलोड गर्ने कोसिस गर्छु, सकिन्छ सकिँदैन, यहाँ मसँग भिडियो रहेछ भने जस्तै मैले ठिकै छ, बाहिरबाट गरे पनि हुन्छ, तपाईँको एकाउन्टमा खुलेको छ भने म भित्रैबाट मेरो च्यानल भित्रै गएर म भिडियो अपलोड गर्ने प्रयास गर्छु। र अब यहाँनिर प्लसको साइन छ, यो अपलोड भिडियो भनेर देखिएको छ, यहाँनिर अपलोड भिडियोमा क्लिक गर्नुहोस् अथवा मोबाइलमा जानुहुन्छ भने मोबाइलबाट चलाउनुहुन्छ भने टच गर्नुहोस्। अब यहाँ गरिसकेपछि धेरै साथीहरूले यहाँ सिलेक्ट फाइल टु अपलोड भनेको छ, अपलोड गर्नलाई फाइल सिलेक्ट गर भनेर आफै यहाँ कमान्ड दिएको छ कम्प्युटरले, अथवा मोबाइलमा पनि त्यो अप्सन आउँछ तपाईँको एन्ड्रोइड फोन छ भने। र यहाँनिर तपाईँले पब्लिक भनिएको छ, यहाँ धेरै साथीहरूले प्राइभेट गर्नुहुन्छ अनि पछि पब्लिस गर्ने बेला, पोस्ट गर्ने बेला पब्लिकमा लगेर गर्नुहुन्छ र त्यो कुरा धेरै अहिलेका युट्युबरहरूले त्यो कुरा पनि सिकाइराख्नु भएको छ। तर मेरो अनुभव के हो भने अनलिस्टेड तपाईँ गर्नुहोस्, यहाँनिर अनलिस्टेड गर्नुहोस्। अनलिस्टेड सेलेक्ट गरिसकेपछि तपाईँ यसलाई अब तपाईँ भिडियो खोल्नुहोस्। यहाँनिर मेरो भिडियो छ कि छैन, कुनै भिडियो म रहेछ भने म यहाँहरूको माझमा प्रस्तुत गर्छु। छोटो मिठो भिडियो कुनै छ भने ल ठिक छ। मैले यो भिडियो पहिला पनि एकचोटि अपलोड गरेको थिएँ र पछि मैले फालेको थिएँ र यही भिडियोलाई म अहिले अपलोड गर्ने कोसिस गर्छु। ठिक छ, यो कति मिनटको छ, महाशिवरात्रिको यो भिडियोलाई म अपलोड गर्छु। अहिले अपलोडिङ भइरहेको छ, अलिकति टाइम लिन्छ र यो बिचमा म थोरै कुराकानी गर्छु। यो नेट त्यति फास्ट छैन, 0% अपलोडिङ भइरहेको छ। यदि आज नेटले साथ दिएन भने म अर्कोचोटि पनि सिकाउँला, सकभर साथ दिएला। अपलोडिङ भइरहेको छ। अब मैले भन्नुपर्छ तपाईँहरूको भिडियो कसरी ट्रेन्डिङमा ल्याउने, कसरी तपाईँको भिडियोलाई भ्युज बढाउने, धेरैभन्दा धेरै तपाईँको भिडियोलाई भ्युज बढाउने अनि धेरैभन्दा धेरै तपाईँको सब्सक्राइबर कसरी बढाउने त म यो विषयमा एकदमै महत्त्वपूर्ण कुरा तपाईँहरूलाई भनिरहेको छु। हुन त अब यस्तो कुरा गरिरहँदाखेरि तपाईँले अब कन्टेन्ट नै राम्रो हाल्नुहोस्। कन्टेन्ट राम्रो हालेपछि हामीले यी कुराहरू दुःख गर्नै पर्दैन। न त चोर बाटो अपनाउनु पर्छ, न त तपाईँको यो के अरे भिडियोहरू तपाईँको ट्रेन्डिङमा ल्याउने विभिन्न प्रोसेसहरू गर्नुपर्छ। यो गर्नभन्दा पनि तपाईँले राम्रो खालको भाइरल हुने खालको भिडियो नै तपाईँले अपलोड गर्नुभयो भने हामीले केही दुःख गर्न पर्दैन। सकभर त्यस्ता कन्टेन्टहरू तपाईँहरू, त्यस्ता प्रतिभाहरू, त्यस्ता क्रिएसनहरू तपाईँले सिर्जना गरेर भिडियो बनाएर अपलोड गर्नुहोस्। तर पनि म केही कुरा भन्न चाहन्छु। जस्तै महाशिवरात्रि 2019 प्रिभियस मोमेन्ट अफ पशुपति भनेर भनिएको छ। यो भनेको टाइटल हो है। यो टाइटलमा तपाईँले के लेख्ने भन्ने कुरा तपाईँको मुख्य तपाईँको भिडियोको आकर्षण भनेको टाइटलले पनि पार्छ है। टाइटलमा तपाईँले एउटा मात्रै नलेख्नुहोस्। हाम्रो धेरै के छ भने हामीले फोकस गर्छौँ नेपाली पिपुललाई मात्रै, नेपाली जनताहरूलाई मात्रै, नेपाली समुदायलाई मात्रै। तर हाम्रो टार्गेट भनेको के हुनुपर्छ भने नेपालमा मात्रै होइन, हामी अङ्ग्रेज भनौँ अरू देशहरू, बाहिरी विदेशी अन्तर्राष्ट्रिय समुदायलाई पनि हाम्रो भिडियो हेर्न सक्ने बनाउनको लागि हामीले सकेसम्म दुईवटा तिनवटा भाषाहरू प्रयोग गरौँ टाइटलमा। एउटा जस्तै महाशिवरात्रि यहाँ भइगयो, यहाँनिर तपाईँले अब यसमा नेपालीमा लेख्नुहोस् अथवा रोमनमा लेख्नुहोस्, अथवा जस्तै अब अथवा तपाईँले जस्तै शिवरात्रि नेपाल भनेर यसरी कुनै लेख्न सक्नुहुन्छ। यहाँ जस्तै अब हिन्दीमै लेख्न सक्नुहुन्छ, शिवरात्रि कि शिवरात्रिका धमाका, यस्तै यस्तै कुराहरू जे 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 पनि लेख्न सक्नुहुन्छ। यहाँ जस्तै इन्टर गर्नुहोस् अथवा इन्ट्री गरिसकेपछि यसरी यसरी लेख्न सक्नुहुन्छ। अब यो टाइटल नै तपाईँको मुख्य हो। मैले यो टाइटल नराखेर यहाँ मैले अरू टाइटल राख्छु भने यो किनकि भिडियो रिलेटेडसँग सम्बन्धित टाइटल नै तपाईँले राख्नुपर्ने हुन्छ। र मैले अहिले लेखेको छु अथवा मलाई यही टाइटल राख्न मन लागेको छैन, म अरू ट्रेन्डिङमा आएको भिडियोको टाइटल राख्छु भन्नुहुन्छ भने तपाईँले यहाँ जानुहोस्, युट्युबमा गएर तपाईँले सर्च गर्नुहोस्। सर्च के गर्नुहोस् भने यहाँनिर जस्तै महाशिवरात्रि, शिवरात्रि हान्छु, महाशिवरात्रि है म हान्छु, भनौँ सर्च गर्छु महाशिवरात्रि ल 2019 भनेको छ। सबैभन्दा एक नम्बरमा कुन आएको छ हेर्नुहोस् है, यहाँनिर यो आएको छ महाशिवरात्रि स्पेसल भजन भनेको छ। यो भजन त अब हामीले अब यसैलाई भजनले हटाएर स्पेसल भनेर यसैलाई यही तपाईँको उसलाई कपी गरेर यसरी यहाँनिर सिलेक्ट गरेर कपी गरेर अथवा कपी गरेर तपाईँले यतातिर लगेर पेस्ट गर्नुहोस्। यहाँ मैले अहिले यो गरिनँ, यहाँ पेस्ट गर्न सक्नुहुन्छ। पेस्ट गर्नुहोस् अनि तपाईँले चाहिने जति राख्नुहोस्, नचाहिने जति हटाइदिनुहोस्। यसो गर्नुभयो भने तपाईँको भिडियो सर्च गर्दाखेरि सुरुमा यो तपाईँको भिडियो देखिन्छ। जसरी उता एक नम्बरमा आएको छ त्यसरी नै यता तपाईँको भिडियो पनि उता सर्च गर्दाखेरि एक नम्बरमा देखिन्छ। र अर्को यसमा टाइटल आकर्षक राख्नुहोस् र सब्जेक्ट रिलेटेड राख्नुहोस्, यो भन्न चाहेँ। अब डिस्क्रिप्सन भनेको के हो भने डिस्क्रिप्सन भनेको विवरण, हामीले नेपालीमा भन्दाखेरि विवरण भनेर बुझौँ। डिस्क्रिप्सनमा तपाईँको भिडियोको विवरण के राख्ने भनेर तपाईँले अब भिडियोको विवरण थोरै राख्नुहोस्। जस्तो अब तपाईँको महाशिवरात्रिको मैले यहाँ भिडियो अपलोड गर्दैछु भने मैले महाशिवरात्रि 2019 पशुपति भनेर यसरी अपलोडेड बाई अथवा मेरो भिडियो कसले के के गरेर अरू अरू भनौँ मैले भिडियोको क्रिएसन, क्यामेराम्यान अथवा अग्रम बग्रम कुराहरू साथसाथै त्यो त हुने नै भयो डिस्क्रिप्सनमा। अर्को कुरा डिस्क्रिप्सनमा के राख्नुहोस् भने तपाईँले गुगलमा जानुहोस्, गुगलमा गइसकेपछि GLE गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि तपाईँले यहाँनिर अब गुगल खुल्यो। गुगल खुलिसकेपछि यहाँनिर तपाईँले के गर्नुहोस् भने अब महाशिवरात्रि भनेर खोज्नुहोस् है। महाशिवरात्रि मैले भन्न खोजेको फेरि यहाँ महाशिवरात्रि होइन कि तपाईँको मिल्दोजुल्दो खोज्नुहोस्। मैले त्यहाँ मेरो भिडियो महाशिवरात्रिसँग सम्बन्धित भएको भएर पो मैले महाशिवरात्रि खोजेको र तपाईँले त तपाईँको भिडियो जेमा बनाउनुहुन्छ, जुन विषयमा बनाउँदै हुनुहुन्छ, जुन क्याटेगोरीमा बनाउनुहुन्छ त्यसको तपाईँले हेडिङ सर्च गर्नुहोस्। यो कुरा तपाईँलाई म जानकारी गर्नु चाहेँ। अब मैले यहाँ महाशिवरात्रि सर्च गरेँ। अब यहाँनिर मेरो सर्च रिजल्ट भन्ने देखाउँछ, तलतिर देखाउला सायद, देखायो। यहाँ सर्चेस रिलेटेड महाशिवरात्रि, यी सबैलाई तपाईँले के गर्नुहोस् भने कपी गर्नुहोस् है। सुन्नुभयो, यिनी सब यति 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 हेडिङहरूलाई यो तलसम्मको नगरौँ, यति हेडिङहरूलाई कपी गर्नुहोस्। तपाईँले कपी गर्नुहोस्। अनि कपी गरिसकेपछि तपाईँले अब तपाईँसँग एमएस वर्ड जो माइक्रोसफ्टमा हामीले धेरै काम गर्छौँ अफिसहरूमा, त्यहाँ टाइपहरू गर्छौँ, वर्डहरू बनाउँछौँ गर्छौँ, जति पनि हामीले अफिसियल कामहरू माइक्रोसफ्टमा गर्छौँ भनेपछि तपाईँसँग पक्कै पनि माइक्रोसफ्ट वर्ड हुन्छ अथवा मोबाइलमा पनि हुनसक्छ। माइक्रोसफ्ट एप डाउनलोड गर्नुभयो भने एन्ड्रोइडबाट गुगल प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। अब म माइक्रोसफ्ट खोल्छु, यसलाई माइक्रोसफ्ट खोलिसकेपछि तपाईँको मेरो माइक्रोसफ्ट खुल्दैछ, यहाँ काम भइरहेको छ। एकैछिन तपाईँहरू अब हेर्नुहोस्, राम्रोसँग ध्यान दिनुहोस्। माइक्रोसफ्ट वर्ड 2007 खुल्दैछ। अब माइक्रोसफ्ट खुलिसक्यो र मैले अगाडि कपी गरेको थिएँ, मैले कपी गरेको रहेनछु, ठिकै छ। पेस्ट यहाँ एडिट हेरेर हेरेर भन्ने कपी गरेको रहेनछु, उतातिर पेस्ट आयो कपी। अब हेर्नुहोस् मैले यहाँ पेस्टमा आयो, हेर्नुहोस् है महाशिवरात्रि। अब तपाईँले यी सबैलाई कमा दिँदै जानुहोस्, कमा दिनुहोस्, यसलाई पनि कमा दिनुहोस्। कमा भनेको तपाईँ बुझ्नुहुन्छ नि नेपालीमा इन कमा हामी। अनि त्यसपछि तपाईँको यसलाई पनि कमा दिनुहोस्, अनि यसलाई पनि तपाईँले कमा दिनुहोस्, अनि यसलाई पनि तपाईँले कमा दिनुहोस्, यसलाई पनि तपाईँले कमा दिनुहोस्, अनि यहाँ तपाईँले फुल स्टप राख्नुहोस्। अनि यति फुल स्टप यति गरिसकेपछि यसलाई स्वाट्ट गर्न फेरि सेलेक्ट गर्नुहोस् है। तपाईँले सेलेक्ट गर्न त आउँछ, सेलेक्ट गरिसकेपछि यसलाई कपी गर्नुहोस्। अब फेरि कपी गर्नुहोस् र अगाडि हामीले युट्युबको जो डिस्क्रिप्सन थियो, डिस्क्रिप्सन कहाँनिर थियो भनेपछि यहाँनिर थियो, मैले अपलोड गर्दै थिएँ। अझै मेरो भर्खर 36% मात्रै भएको छ अपलोडिङ। अब मैले यहाँ डिस्क्रिप्सनमा लगेर पेस्ट गरेँ है, हेर्नुहोस् है। अब यो मैले अगाडि त लेख्न त अब महाशिवरात्रि यहाँ लेख्नुहोस् अझै, यो त मैले पेस्ट मात्रै गरेको, यता अगाडिपट्टि तपाईँको यो टाइटल, यही टाइटलले कपी गरे पनि हुन्छ, यहाँ जे लेख्नुहुन्छ त्यहीलाई कपी गरेर यसलाई कपी गर्ने, अनि त्यसपछि गरेर यहाँनिर लगेर सुरुमै हेडिङमा सुरुमै अथवा यो सुरुमै पेस्ट गर्नुहोस् है। तपाईँले सुरुमा आयो ए महाशिवरात्रि गर्नुहोस्, इन्टर हान्नुहोस्। इन्टर गरिसकेपछि अब तपाईँको अब तलपट्टि मैले उताबाट लिएको गुगलमा सर्च गरेको सबै कुराहरू कपी आयो। अब यसमा अग्रम बग्रम तपाईँले थप्नुहोस्। अब तपाईँले जस्तै अब शिव रात्रि रात्रि राति अथवा शिवरात्रि जे जे हो, तपाईँले जे जे मन लाग्छ भनौँ, तपाईँको भिडियोसँग रिलेटेड एकदम आकर्षक कुराहरू मात्रै यसमा थप्नुहोस्, केही कुराहरू। अब यति गरिसकेपछि यो हाम्रो डिस्क्रिप्सनको पार्ट हो है। डिस्क्रिप्सन तपाईँलाई विवरण के दिने भनेर यो चिज किन लियो भनेपछि तपाईँको भिडियो चाहिँ सजिलै भेटिन्छ युट्युबमा। यो चिज लिनुको कारण भनेको तपाईँको भिडियो युट्युबमा सजिलै भेटिन्छ अथवा भ्युज तपाईँको जसले चाहिँ तपाईँको शिवको विषयमा खोज्छ गुगलमा युट्युबमा तपाईँको भिडियो पनि देख्छ। त्यही भएर मैले यो यसको महाशिवरात्रि 2019 प्रिभियस मोमेन्ट पशुपतिनाथ नेपालमा भनेर मैले यहाँ यही विषयसँग खोजेर मैले यहाँ लिएँ। अब दुईटा विषय त मैले भनिसकेँ, एउटा तपाईँको भिडियोको टाइटल शीर्षक तपाईँको भनिसकेँ यहाँनिर। अब दोस्रो भनेको तपाईँको भिडियोको डिस्क्रिप्सन, यसको विषयमा पनि मैले भनिसकेँ। अब तेस्रो अर्को एउटा इम्पोर्टेन्ट अत्यन्तै महत्त्वपूर्ण तपाईँको एउटा पार्ट छ, तपाईँको भिडियोलाई हाइलाइटमा ल्याउने, एकदमै चर्चामा ल्याउने, तपाईँको भिडियोलाई एकदमै भन्नुहोस् न सबैले हेर्न सक्ने बनाउने अर्को एउटा पाटो के छ भने ट्याग छ। ट्याग छ भनेको हामीले जसरी फेसबुकमा ट्याग गर्छौँ नि कसैलाई, यो युट्युब केही होइन, त्यस्तो धेरै त्यति ठुलो भास्ट मान्नु पर्दैन। यो भनेको एउटा भिडियो लाइब्रेरीको एउटा भिडियो लाइब्रेरी भन्ने त बुझ्नुहुन्छ तपाईँले, भिडियो लाइब्रेरी भन्ने सम्झिनुहोस्। जसरी हाम्रो फेसबुक चलाउँछौँ, जसरी हामीले ट्विटर चलाउँछौँ, जसरी हामीले अरू अरू सामाजिक सञ्जालका एप्सहरू चलाउँछौँ, त्यस्तै हो युट्युब। त्यति धेरै गाह्रो छैन, तर यसलाई प्रोसेस बुझ्नुपर्छ, यसलाई केही सङ्घर्ष गर्नुपर्छ, यसको विषयमा तपाईँले एकदमै गहिरेर अध्ययन गर्नुपर्छ। यति कुरा तपाईँमा निर्भर रहन्छ। र ट्याक्स भनेको तपाईँले के हो भने ट्याक्स गर्ने क्रममा मैले अब विशेष गरी ट्याक्स भनेर भन्यो भने ट्याग भन्नुहोस् न, विशेष गरी अब कहिलेकाहीँ बोल्दाखेरि अलि मेरो भाषाहरू नमिलेको पनि हुनसक्छ, यसलाई माफ गर्नुहोला। ट्याग गर्ने बेलामा विशेष गरी हजुरले अरू अरू जस्तो विभिन्न खालका अब तपाईँको अरू अरू चर्चित चर्चित च्यानलहरूलाई ट्याग गर्ने पनि गर्नुहुन्छ, एकदम चर्चित चर्चित जो सेलिब्रिटीहरू छन् तिनीहरूलाई पनि ट्याग गर्ने गर्नुहुन्छ। त्यसो गर्न भन्दा पनि विशेष गरी ट्याग गर्ने क्रममा के गर्नुहोस् भने तपाईँको भिडियो अपलोड कुन सब्जेक्टसँग रिलेटेड गर्नुहुन्छ अथवा तपाईँले कुन सब्जेक्टसँग भिडियो बनाउनु भएको छ, मनोरञ्जनको भिडियो बनाउनु भएको छ कि हास्य व्यङ्ग्य कमेडीको भिडियो बनाउनु भएको छ कि तपाईँले कुनै एजुकेसनल ज्ञानवर्धक भिडियो बनाउनु भएको छ कि अथवा तपाईँले कुनै सिप स्किलको भिडियो बनाउनु भएको छ कि, योसँग सम्बन्धित तपाईँले युट्युबमा गएर जस्तै मैले यहाँ शिवरात्रि महाशिवरात्रि भने महाशिवरात्रि महाशिव शिवरात्रि, ल म भजनसँग सम्बन्धित भिडियो बनाउँदैछु भनेपछि ल मैले तपाईँको धार्मिक अथवा भजन ल शिव भनेरै मैले यहाँ सर्च गरेँ, शिवको भिजन शिव शिव भनेर यहाँ सर्च गरेँ, शिव गड गड शिव भनेर गड गड शिव शिव, ल यो मैले सर्च गरिसकेपछि यहाँनिर आयो मोस्ट पपुलर भनेर यहाँ आएको छ, अरू अरू आएको छ। यस्तो यस्तो नामहरूसँग तपाईँले ट्याग गर्नुहोस् जो जो एकदमै मेरो त अब रिलेटेड मैले अहिले यो भिडियो अपलोड नै धार्मिकसँग सम्बन्धित गर्दैछु, एकैछिनको लागि हो, म पछि त हटाउँछु एकैछिन, तपाईँहरूलाई सिकाउनलाई मात्रै हो। अनि यो भिडियो मैले अपलोड गरेको छु भने यसैसँग सम्बन्धित भिडियोहरू सर्च गर्नुहोस् र त्यसको कुन कुन एकदम हाई हाईमा छ च्यानलहरू, कुन कुन तपाईँको ट्रेन्डिङ एकदमै धेरै धेरै भ्युजहरू धेरै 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 तपाईँको सब्सक्राइबरहरू छन्। जस्तै यही भिडियोको कुरा गरौँ भने यहाँ 40 MB भ्युज भनेको त्यति थोरै होइन, तपाईँ हेर्नुहोस् कति भ्युज रहेछ। जस्तै यहाँ 40 MB views भनेको 21, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 4 करोड भ्युज, 4 करोड 50 लाख 9,675 भ्युज पुगेको छ। यति ठुलो भ्युज पुगेको छ। हो, ट्याग्स भनेको यस्तो टाइटलहरूलाई जो मैले यो अब मोस्ट पपुलर भनेर मैले त्यहाँ राख्न सक्छु, शिव भनेर राख्न सक्छु, इभर भनेर राख्न सक्छु, अथवा यस्ता यस्ता कुराहरूलाई लगेर तपाईँले यहाँनिर ट्यागमा राख्न सक्नुहुन्छ। र साथसाथै तपाईँले अरू कुनै तपाईँको एकदमै नजिकका चिनेका अथवा साथीहरूलाई पनि, साथीहरूको च्यानललाई पनि ट्याग्स गर्न सक्नुहुन्छ। र त्यो बाहेक तपाईँले अरू जस्तो कि नेपालमै छ तपाईँहरू युट्युब सञ्चालन गर्दै हुनुहुन्छ भने नेपालमै भएका जस्तै ठुल्ठुला युट्युबका सञ्चालकहरू उनीहरूको च्यानलहरू मा तपाईँले ट्याग गर्न सक्नुहुन्छ। यो कुरा मैले बताएँ, तीनवटा कुरा तपाईँलाई इम्पोर्टेन्ट कुराहरू यो भने। अब चौथो नम्बर तपाईँको अर्को एउटा पनि छ। अर्को एउटा के छ भने तपाईँ भिडियो बनाउनुहुन्छ है, भिडियो बनाउनुहुन्छ भने तपाईँले भिडियो बनाइसकेपछि तपाईँ अपलोड गर्नुहुन्छ। अब यी तीनवटा कुरा त तपाईँले गर्नुभयो र त्यसको साथसाथै अर्को एउटा के कुरा भनेपछि तपाईँ सामाजिक सञ्जाल यदि सच्चा युट्युबर बन्ने हो भने, तपाईँ यदि साँच्चीकै तपाईँ सफल युट्युबर बन्ने हो भने तपाईँले सामाजिक सञ्जाललाई एकदमै तपाईँले प्रयोग गर्नुहोस्, यानि कि फेसबुकलाई प्रयोग गर्नुहोस्, ट्विटरलाई प्रयोग गर्नुहोस्, इमो सिमो अग्रम बग्रम वाट्सएप स्वाट्सएप जे जे हो, यहाँ तपाईँले आफ्नो एकाउन्ट क्रिएट गर्नुहोस् र सोही त्यही फेसबुकबाट पनि तपाईँले मेसेन्जरबाट पनि सबै ठाउँ तपाईँले ब्रोडकास्ट गर्नुहोस्, तपाईँको भिडियोलाई लिङ्क पठाउनुहोस्, लिङ्क गर्नुहोस् अथवा प्रचार प्रसार गर्नुहोस्। त्यसो गर्दा पनि तपाईँको भ्युजको कमी आउँदैन अनि तपाईँको वाच टाइमको पनि कमी आउँदैन। यिनी हुन् कुराहरू सम्पूर्ण दर्शक अनि श्रोताहरू। अब तपाईँहरूलाई कस्तो लाग्यो? यदि मेरो कुराहरू तपाईँलाई चित्त बुझ्यो भने तपाईँले यो भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँले यदि लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, सब्सक्राइबर गर्नुहुन्छ भने मैले अझै पनि यस्ता यस्ता कुराहरू, यो युट्युबसँग रिलेटेड कुराहरू म यहाँहरूको माझमा लिएर आउनेछु। यति भन्न चाहन्छु, यति नै भन्न चाहन्छु। र यो भिडियो पनि अपलोड अब हुने अझै 6 मिनट समय दिइरहेको छ र यो बिचमा मैले तपाईँहरूलाई कसरी भिडियो ट्रेन्डिङमा ल्याउने भनेर मैले तपाईँहरूलाई यहाँ जानकारी गराएँ। र यहाँ अरू अरू पनि मेथडहरू छन्। यहाँ एडभान्स सेटिङ भन्ने छ, एडभान्स सेटिङमा गएर तपाईँले यहाँ पनि केही कुराहरू सेट गर्न सक्नुहुन्छ। अनि तपाईँको अब बेसिक इन्फर्मेसन छ है, महाशिवरात्रि, अनि तपाईँको यो छ के अरे ल्याङ्ग्वेजका कुराहरू है, सेलेक्ट ल्याङ्ग्वेजको कुराहरू छ है। अब यसलाई मैले अहिले क्यान्सल गरेँ। मैले यी कुराहरू सबै कुराहरू म तपाईँलाई अहिले त भन्न सक्दिनँ, किनकि अब मैले तपाईँलाई थोरै मात्रै कुराहरू देखाउने जमर्को गरेको छु। भिडियो लामो हुन्छ, तपाईँलाई सबै कुरा एकैचोटि भने अलिकति भिडियो लामो पनि हुन्छ र तपाईँलाई हेर्न पनि बोरिङ लाग्ला। तपाईँहरूले यदि मन पराइदिनु भयो मेरो च्यानललाई भने म आगामी दिनमा यस्ता कुराहरू, ज्ञानवर्धक कुराहरू सँगसँगै सङ्गीतसँग रिलेटेड सङ्गीतका कक्षाहरू अनि त्यस्तै गरी सङ्गीतका इन्टरटेनमेन्टका कुराहरू अनि सत्य तथ्य समाचारहरू यहाँहरूको माझमा लिनेछु, यो बाचा गर्न चाहन्छु। एकैछिन यहाँ अब 80% भइसकेको छ। म भिडियो तपाईँलाई पब्लिस गरेर देखाउला भनेको थिएँ र यहाँनिर तपाईँले भिडियो अब अप्सन आउँछ, अप्सन आइसकेपछि अब भिडियो कसरी डिलिट गर्ने भन्ने विषयमा पनि म तपाईँलाई अर्को एपिसोडमा बताउनेछु। र आफूले च्यानल, तपाईँले च्यानल क्रिएट गर्नुभयो तर च्यानल तपाईँलाई चलाउन मन लागेन, अनि च्यानल चलाउन मन लागेन भने तपाईँले त्यो च्यानललाई अब डिलिट गर्न पनि सक्नुहुन्छ र डिलिट कसरी गर्ने भन्ने विषयमा पनि त्यो अलिकति गाह्रो छ। त्यसलाई चाहिँ मैले तपाईँहरूलाई भिडियो मार्फत देखाउन भन्दा पनि तपाईँहरू मसँग व्यक्तिगत रूपमा जोडिनु भयो भने, सब्सक्राइबर भएर एउटा सदस्यको रूपमा जोडिनु भयो भने त्यो विषयमा पनि म तपाईँलाई इन्फर्मेसन दिनेछु। अब लास्ट अन्तिमतिर म केही कुराहरू गर्न चाहन्छु त हजुरहरूलाई विशेष गरी। अनि तपाईँले यो भिडियो अपलोड गर्नुहुन्छ, अपलोड गर्ने बेलामा तपाईँले क्याटेगोरी कुन क्याटेगोरीको हो त्यो क्याटेगोरी पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ अनि भिडियोको क्याटेगोरी पनि सिलेक्ट गर्न सक्नुहुन्छ। साथै तपाईँले विशेष गरी यो भिडियो जो अपलोड गर्नुहुन्छ, अपलोड गर्ने बेलामा तपाईँहरू धेरै साथीहरूले के गर्नुहुन्छ, अपलोड गरिसकेपछि भिडियो बारम्बार हेर्नुहुन्छ आफै। त्यो आफै भिडियो नहेर्नुहोस्। आफै भिडियो हेर्नु भनेको आफ्नो सब्सक्राइबर वाच टाइम भ्युजहरू घटाउने बाटो हो। तपाईँ 24 घन्टा भिडियो आफ्नो भिडियो नहेर्नुहोस्, तपाईँले अरूको भनौँ आफ्नो एकाउन्टबाट नहेर्नुहोस्, अरूको एकाउन्टबाट हेर्न मिल्छ तपाईँले है। आफ्नो एकाउन्टबाट आफ्नो भिडियोहरू नहेर्नुहोस्, एक दुईचोटि हेर्नुहोस् आफ्नो भिडियो कसरी गइरहेको छ, कसरी युट्युबले चाहिँ दिइरहेको छ भनेर। तर तपाईँ जति पटक पनि आफ्नै भिडियो हेर्न लाग्नुभयो भने तपाईँको फेरि मोनिटाइजेसन भइसकेपछि त्यो भ्युज र तपाईँको वाच टाइमहरू घट्दै घट्दै जाने त्यो बाटो हो। त्यो पनि एउटा चोर बाटो हो। त्यो आफै भिडियो बनाउने, वाच टाइम आफै 4000 घन्टा पुऱ्याउँछु भनेर दिनका दिन तपाईँले भिडियो खोलिदिने अनि भिडियो हेर्ने त्यस्तो काम भनेको त्यो पनि गलत काम हो र त्यो युट्युबले त्यस्ता कुराहरू मान्दैन। अब यहाँनिर भिडियो अपलोडिङ भइरहेको छ। म यो भिडियो पब्लिस गरिसकेपछि म हजुरहरूकोबाट बिदा हुने अनुमति माग्ने जमर्को गरेको छु। धेरै टाइम लागेको छ। र अर्को एउटा कुरा मैले भन्न छुट्याएको कुरा यहाँहरूलाई के हो भने, अब धेरैजसो अब नेपालको केसमा, अब म अरू देशको त म केसमा त म भन्न सक्दिनँ, नेपालको केसमा के हुन्छ भने धेरैजसो युट्युबरहरू, ठुल्ठुला युट्युबरहरू, एकदम चलेका युट्युबरहरूले अब साँझको टाइममा भिडियो अपलोड गर्ने गर्छन्। त्यसैले अब तपाईँहरू अलि नयाँ नयाँ हुनुहुन्छ भने तपाईँहरूले बिहानको समयमा भिडियो अपलोड गर्नुहोस् नयाँ नयाँ युट्युबर साथीहरू हुनुहुन्छ भने। र यदि तपाईँहरू अलिकति चर्चित नै हुनुहुन्छ, तपाईँहरू युट्युबर अलिकति युट्युबमा तपाईँहरू राम्रो तपाईँ ग्रो गर्दै जानुभएको छ भने तपाईँहरूले साँझको टाइममै भिडियो अपलोड गर्नुहोस्, अथवा साँझ भनौँ दिउँसो 4-5 बजे पछाडि, त्यति बेला मान्छेहरू सबै कामबाट आएका हुन्छन् र तपाईँ युट्युब खोलेर हेर्दाखेरि हजुरहरूको भिडियो पनि त्यहाँ देखिन सक्छ, उहाँहरूले हेर्न सक्नुहुन्छ। यो कुरा पनि मैले भन्न चाहेँ। अब युट्युबको विषयमा धेरै छन् बोल्न, धेरै छन्। अब तपाईँहरूसँग केही कुरा साट्न मैले जुन रिसर्च गरेका अहिले 3-4 महिनासम्म मैले युट्युबकै विषयमा रिसर्च गरेका कुराहरू धेरै छन् हजुरहरूसँग भन्न, र ती कुराहरू त सबै भनेर साध्यै छैन। म आगामी क्लासहरूमा भन्दा पनि क्लास भन्दा पनि आगामी भिडियोहरू, माफ गर्नुहोला, अब क्लास भन्न पुग्यो, सङ्गीतको क्लास भन्ने बानी लागेकोले ठिकै छ। आगामी दिनहरूमा मैले यी कुराहरू सबै कुराहरू भन्नेछु। र हजुरहरूलाई च्यानल खोल्न आउँछ अथवा आउँदैन भने, च्यानल सेटिङ गर्न आउँदैन भने मलाई तपाईँले कमेन्टमा यो भिडियोको तलपट्टि कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई सजिलोसँग एकदमै इजी तरिकाले कसरी च्यानल खोल्ने, कसरी च्यानल ग्रो गर्ने भन्ने कुराहरू म तपाईँलाई अर्कोचोटि भिडियो बनाएर पब्लिस गर्नेछु र तपाईँले त्यहाँ तपाईँमाझ ल्याउनेछु। यो निकै नेट एकदमै स्लो छ, नेट स्लो भएको हिसाबले गर्दाखेरि अलिकति भिडियो यो त धेरै टाइम लाग्दैन, यो 5-6 मिनटको भिडियो त तपाईँको करिब करिब 2-3 मिनटमै यो पब्लिस हुने हो। यो अलिकति आज नेटमा थोरै प्रब्लम आइरहेको छ र यो थोरै मैले यो रेकर्डिङको काम पनि भइरहेको छ। रेकर्डिङको कामले गर्दाखेरि यहाँ अलिकति अवरोध आइरहेको छ, यसरी बुझ्नुहोस् त हजुरहरूले। अब एकैचोटि रेकर्डिङ एकैचोटि सबै चिज गर्दाखेरि अब यो इलेक्ट्रोनिक चिजहरूले पनि त्यति धेरै अब धान्न सक्दैन। प्रोसेसिङ पनि भइसक्नु लाग्यो। अब 100% पुग्यो भने म यसलाई पब्लिस गर्छु र यति पब्लिस गरेको म तपाईँलाई आज देखाउँछु। पब्लिस गरिसकेपछि मैले यहाँ सबै चिज राखिसकेको छु। अब मैले ट्याग स्याग मैले अब ट्याग पनि मैले अब यहाँ गर्दिनँ अहिले ट्याग, किन गर्दिनँ भने म अब यो भिडियो मैले एकैछिनमा डिलिट गरेर फाल्ने हो यो भिडियो। मसँग अर्को एउटा राम्रो भिडियो पनि म अपलोड गरेर एउटा भिडियो बनाएर तपाईँलाई देखाउँला अर्को एपिसोडमा। अब तपाईँको मैले अगाडि भनेको थिएँ यहाँनिर अब मैले यो बेसिक इन्फर्मेसनमै अब यहाँ हामी जान्छौँ होममा। मैले यहाँ ट्याग मैले लेखेको छैन है, हेर्नुहोस्। अब तपाईँको अर्को एउटा जुन महत्त्वपूर्ण कुरा मैले भन्न छुट्याएको छु, यो भिडियोको थम्बनेल। जस्तो यहाँ भिडियोको थम्बनेल भनेर यहाँ देखाउँछ। थम्बनेल चाहिँ तपाईँले कस्तो राख्ने भनेर थम्बनेलमा पनि तपाईँको भर पर्छ है। तपाईँले थम्बनेल कस्तो बनाउनुहुन्छ तपाईँको भिडियो, त्यसले पनि एकदम प्रभाव पार्छ तपाईँको भिडियोलाई हाइलाइट ल्याउनलाई अथवा भ्युज बढाउनलाई, सब्सक्राइब बढाउनलाई। तपाईँले थम्बनेल पनि एकदम आकर्षक बनाउने गर्नुहोस्। अनि भिडियोमा विभिन्न खालका तपाईँको एनिमेसनहरू प्रयोग गर्नुहोस्, राम्रा राम्रा खालका तपाईँको कोटेसनहरू प्रयोग गर्नुहोस्। त्यो गर्दा जसले कि धेरैको मन छुस् र युट्युबर अथवा युट्युबरहरू लगायत अथवा युट्युब सिङ्गो युट्युबलाई पनि यो मान्छेले चाहिँ एकदम राम्रो गर्छ, युट्युबमा यसको दक्षता छ भनेर तपाईँले उसँग एउटा चिनारी दिने खालको काम गर्नुहोस्। अब मैले यसलाई अघि मैले अनलिस्टेड गरेको थिएँ। अनलिस्टेडमै यत्तिकै तपाईँले डोन गर्दा पनि हुन्छ। मैले अगाडि भनेको थिएँ यति सबै कुरा राखिसकेपछि यत्तिकै डोन गर्दाखेरि पनि धेरै राम्रो हुन्छ तपाईँले। अथवा तपाईँलाई पब्लिकै गर्न मन लाग्यो भने अब उतापट्टि अनलिस्टेड गरिसकेपछि यतापट्टि फेरि आएर पब्लिकमा सेलेक्ट गर्ने, अनि यहाँ पब्लिस भन्ने आउँछ, अप्सन आउँछ। यहाँ आएको छैन अझै, सेभिङ ड्राफ्टिङ भनेर आइसक्यो, पब्लिस भन्ने अप्सन आयो। अब अप्सन आइसकेपछि अब यसले मैले क्लिक गरेँ, हेर्नुहोस्। क्लिक गरिसकेपछि अब मेरो भिडियो अपलोड भयो। ल हेर्नुहोस् है। अब यहाँ सेयर गर्नको लागि फेसबुक पनि यहीँ दिएको छ, ट्विटर पनि यहीँ दिएको छ, यी सबै चिजहरू दिएको छ। यसमा तपाईँले लिङ्क पनि दिएको छ, तपाईँले सेयर गर्न सक्नुहुन्छ। अब यो सेयर कसरी गर्ने, यी भनेका सामान्य कुरा हुन्। तर यदि तपाईँलाई यो कुरा पनि आउँदैन भने म आगामी भिडियोहरूमा सबै कुराहरू डिटेलमा बनाएर भनौँ भिडियो बनाएर सम्प्रेषण गर्नेछु। जसको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, यो भिडियोलाई सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
यति भन्न चाहन्छु। आजको लागि धेरै लामो तपाईहरुसँग भलाकुसारी गर्दा तपाईहरुलाई नराम्रो पनि लाग्न सक्छ, अलिकति नमिठो पनि लाग्न सक्छ। यति भन्दै यो युट्युब सम्बन्धी मैले गरेका रिसर्चबाट केही ज्ञान हजुरहरूमा साट्न पाएँ, म आभार व्यक्त गर्न चाहन्छु। यतिन्जेलसम्म जो श्रोताहरूले, जो दर्शकहरूले यो भिडियोलाई हेर्नुभयो, सबैलाई हार्दिक हार्दिक आभार अनि नमस्कार टक्राउँदै अहिलेको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्ते। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, तपाईँको जिन्दगी सदैव खुसी रहोस्, यही कामनासहित अहिलेलाई बिदा हुन चाहन्छु।